ल हाम्रो सार धोरपाटनबाट आएको सार होइन यो काका?
पाटनको फागुने लेकबाट 5 वर्ष सिंह घुमेको 5 वर्ष।
है हाम्रो कुल पूजाको तयारी हो यो। सेल बनाउँदैछ पूजामा चाहिँ सेल भएन भने अधुरो हुन्छ होइन, चढाउनलाई भए पनि चाहियो, खानालाई पनि चाहियो।
सेल चाहिँ देउरानी सृजना र म मिलेर बनाएको हो होइन। अब कस्तो होला भइरहेको थियो, तर हेर्न लायक चाहिँ भएको छ होइन। अब खानलाई हो मेन त हेर्न। यस्तो इभेन्टहरूमा चाहिँ फर्स्ट टाइम बनाएको भएर अलि नर्भस जस्तो भएको कि म।
स्वागतम एकदम नवीन
शिव
यो माथि कता लगिरहेको यो
तोमदोए नवीन शेरचनज्यू र योगेश भट्टचनज्यूलाई चाहिँ हामीले स्वागत गर्दैछौँ होइन। र उहाँहरूले विधि पनि गर्दै हुनुहुन्छ सँगसँगै। र हामी दाजुभाइहरू चाहिँ पुरा उहाँहरूको स्वागतको लागि उपस्थित छौँ। कुलपूजामा चाहिँ हामीले टोमहरूलाई अनि माइतीहरूलाई अनि छोरीज्वाइँहरूलाई चाहिँ यसरी नै खादा लगाएर एकदम राम्रोसँग स्वागत गर्नुपर्ने हुन्छ होइन। तोम नवीन शेरचनको चाहिँ स्वागत भइसकेको छ भने यसै क्रममा तोम योगेश भट्टचनको पनि स्वागत हुँदैछ होइन। र हाम्रो सानो झाँक्री ठुलो आठेबाको श्रीमती, मेरो बुवा, मम्मी उहाँहरू माइतीहरूमा स्वागत गर्दैछौँ होइन। यसै गरी सबैजना माइतीहरूलाई अनि ज्वाइँहरूलाई हामीले स्वागत गरेका थियौँ होइन। तर हामी कामको बिजीको कारणले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ मैले रेकर्ड गर्न भ्याएको छैन होइन। जे जति रेकर्ड गरेको छु त्यो मात्र मैले यो भिडियोमा इन्क्लुड गरेको छु।
ऊ नभए माइती त पऱ्यो नि बिचरा। माइती पऱ्यो के? खै ल्याउ त ल्याउ त ओइ।
पूजामा आउनुभएको निम्तालुहरूलाई चाहिँ हामी खाजा दिँदैछौँ होइन। आज चाहिँ थम्सेलको दिन हो।
हेलो दिदीहरू, दाई, ए नमस्ते। आउनु आउनु, खानु हो, मागेर खानु है। खाजा खानुभयो? हेलो, आजले यहाँ जाऊ भनेर म पनि आएँ, चिया बनाइदिनु पर्ने थियो। तपाईँलाई चिया चाहिँ आयो आएन? ब्ल्याक लेबल आयो सोल्टी? हाम्रो सोल्टीले ब्ल्याक लेबल आयो कि आएन?
पितृ चढाउनको लागि चाहिँ ग्लास रेडी भइरहेको छ होइन। छेछे गर्नु पर्यो अनि छेउमा बटर, साथमा बुहारीहरू होइन। 2082 साल जेठ 22 गतेको साँझको होइन। यो थम्सेल हुनको लागि रेडी छ होइन। हामी सबजना उपस्थित छौँ, माइती, दाजुभाइ, चेलीबेटी, ज्वाइँहरू सबैजना हुनुहुन्छ। थम्सेलको लागि हामी एकदम रेडी पोजिसनमा छौँ। दुईजना तोमहरू पोजिसनमा हुनुहुन्छ है आफ्नो विधि स्टार्ट गर्नको लागि। अनि हाम्रो ज्वाइँ चाहिँ कुखुरा समातेर बस्नु भएको छ। हामीलाई चाहिँ खसी कुखुरा यस्तै यस्तै नै चाहिन्छ। हाम्रो थकालीहरूको चाहिँ राम्रो नराम्रो सबै कामहरूमा चाहिँ ज्वाइँहरू अगाडि सरेर काम गर्नुपर्ने हुन्छ होइन। रातो कपडामा सर्टमा हुनुहुन्छ उहाँहरू सबै ज्वाइँहरू नै हो है। अनि माइतीहरूको काम पर्दा बिचरा ज्वाइँहरू चाहिँ एकदम अगाडि सरेर तमतयार भएर पुरा जाँगरिलो अवस्थामा बस्ने अनि काम गरिदिने चलन हुन्छ कि होइन। यस गर्दाखेरि चाहिँ माया ममता सब ज्वाइँहरूको पनि माइती पक्षपट्टि चाहिँ अलिकति जिम्मेवारी रहन्छ कि होइन। बुहारीहरूले मात्रै आफ्नो के अरे बुढाको घरमा गएर मरिमरि काम गर्नुपर्ने अनि ज्वाइँहरूलाई पुरा मान गरेर दिनुपर्ने त्यो खालको संस्कार चाहिँ हाम्रो थकालीहरूमा छैन होइन। मलाई चाहिँ एकदम राम्रो पनि लाग्छ यस्तो।
सानो दाजुभाइहरू यहाँ लाइन परेछन्।
हाम्रो दुईजना मूल ज्वाइँहरू होइन, मेरो नन्दको बुढा अनि काइली दिदीको बुढा हुनुहुन्छ, दुईजना ज्वाइँहरू। उहाँहरूले चाहिँ सार लिएर आउँदै हुनुहुन्छ होइन। हाम्रो पूजाको कुल पूजाको मेन यो सारलाई चाहिँ के अरे तोमहरूबाट विधि गरिसकेपछि अनि प्रत्येक दाजुभाइहरूले पानी दिनुपर्छ होइन।
जयहरूले चाहिँ हाम्रो
दाजुभाइहरूमा चाहिँ हामी 12 घरका दाजुभाइहरू मध्ये चाहिँ केटा मान्छेले मात्रै दिने कुरा भएको छ, प्रत्येकले दिन्छन् केटा मान्छेहरू उपस्थित होइन। अनि उसले जिउ हल्लाएर पानी फटकार्यो जिउ भनेपछि चाहिँ अब मान्यो सारले, अनि पूजाको लागि अनुमति मिल्यो भन्ने खालको कुरा हुन्छ कि होइन। त्यही गर्दैछौँ अब कर्म चाहिँ हेर्नु होला।
जान्छु म, त्यही भएर त पापा बसेको।
आगोमा नपार्नु न पानी पार्ने हो। ढुङ्गा चाहिँ नि धेरै हालेन रहेछ क्या।
मन्त्रपछि चाहिँ हाम्रो उपस्थित सबभन्दा ठुलो दाजुभाइबाट चाहिँ सारलाई पानी हाल्ने कार्यक्रम सुरु हुँदैछ होइन। हाम्रो कान्छा आखे।
के अरे खै त अब एकताल अर्को एङ्गलबाट खिच्न पर्यो। आफै यसो उता जान्छु है म एकताल।
हाम्रो बुढोको पालोमा चाहिँ सारले मानेको छ होइन। यसरी नमानेसम्म चाहिँ पानी राख्ने क्रम छोड्न मिल्दैन होइन, मानेको मिल्दैन, देउताले पर्मिसन नदिएको मानिन्छ होइन। मानिसकेपछि चाहिँ अब चाहिँ बाँकीले पनि राख्ने, तर अब मानिरहनु जरुरी चाहिँ छैन, मान्यो भने त राम्रो।
दाजुभाइले सबले हाले पनि बुहारीहरूले त हाल्न पर्दैन होला।
खोइ विकास, खै विकास, विकास दाजुभाइको सिनियरिटी हिसाबले अनि हाल्ने के, आफै उ गरेर को सिनियर हो त्यो उ गरेर हाल्ने।
तिनपल्ट हालेछन्।
दाइको हो भाइको हो त्यसरी त्यही त साइनोहरू थाहा
उनीहरूको रोलमा हाल्छन्। बिचरा रुच्ने पनि साइनोले हाल्छ।
यो आयुष छोरो।
धोक गरेर अनि हाल, उसलाई धोक गरेर त्यो।
हामीले हाल्दैन, घरको मात्रै।
त्यो होइन।
उहाँको घरको मात्रै।
टाउकोबाट बाबु, अनमोल टाउकोबाट हाल।
अब चाहिँ सबसे कान्छो दाजुभाइ सियोनको पालो आएको छ होइन। सियोनले पानी राखेसँगै चाहिँ साथै पानी दिने कार्यक्रम सिद्धिन्छ होइन। त्यसपछि चाहिँ पितृहरूलाई चढाउने छेछे गर्ने कार्यक्रम सुरु हुन्छ। त्यसको लागि चाहिँ अब मेरो बुढो रेडी हुनुहुन्छ है फेटा बाँडेर। अब सब पितृहरूलाई छेछे गर्दै जाने अनि उहाँहरूले चाहिँ प्रत्येक मृत पितृहरूको नाम पढ्दै जानुहुन्छ। यस्तो गरेर चाहिँ अनि आजको थम्सेल सम्पन्न हुन्छ। अनि त्यसपछि खाना खाइन्छ होइन। अनि घर घर जाने। मृत पितृहरूको सबैको लिस्ट उहाँको हातमा आइसकेको छ होइन। उहाँले पढ्दै जानुहुन्छ अनि सबले चाहिँ यो छेछे गर्नुपर्छ होइन। सबले यो ग्लासको तिनवटा साइडमा चाहिँ बटर लगाएर बटरको हेड लगाएको हुन्छ होइन। त्यसले छेछे गर्दै जाने। त्यो छेछे गर्ने क्रम गर्नको लागि चाहिँ यस्तै गरी धुपको पात युज गरिन्छ है, हात हालिँदैन। त्यसपछि खाने मान्छेहरूले त्यो रक्सी खाँदा हुन्छ, नखाने मान्छेहरूले चाहिँ एक ठाउँ जम्मा गर्ने। यसरी नै हो हाम्रो थकालीहरूको जेमा पनि यो छेछे गर्ने र पितृको नाम पढ्ने चलन हुन्छ होइन। हामी पितृपूजक भनेर भन्छौँ है। हामीले पितृलाई पूजा गरेर यसरी छेछे गरेर नै हाम्रो प्रत्येक कार्यक्रमहरू सम्पन्न हुने गरेको छ।
ल उपस्थित सबैलाई होर्छे नमस्कार, टाइम अनुसार हैन। र आज हाम्रो छ्वाङ मिर्की किउ भट्टचन भुजी खोलाका दाजुभाइहरूको संयुक्त यो ल छेव भनेको हाम्रो कुल पूजा, थकालीमा चाहिँ ल छेव, नेपालीमा चाहिँ कुल पूजा, संयुक्त 12 घर र हामी वैवाहिक चाहिँ 25 हैन, 25 जनाको तर्फबाट यहाँ हामीले पितृहरूलाई सम्झना, मृत हाम्रो खेमो हैन, सबैलाई चाहिँ सम्झिन गइरहेको छौँ। आज मिति गते बिहिबारको दिन यहाँ पाल्नुहुने सम्पूर्ण माइतीज्यूहरू, छोरी ज्वाइँ, त्यस पछाडि दाजुभाइ र हामी ततभाइ भनेर हाम्रो घिउको थलो बसन्त भट्टचनज्यू होइन, हामीभन्दा अलिक परको दाजुभाइ भनेर ततभाइ भन्छौँ। उहाँको उपस्थितिमा हामीले चाहिँ यो आजको लछेव कुल पूजाको थम्सेल पितृहरूलाई सम्झिने कार्यक्रम गरिरहेको छौँ। र यहाँ सबै यो पितृहरू चाहिँ मृत पितृहरू हुनुहुन्छ। र यसको साथै यो अहिले सुरुमा चाहिँ हामीले दाजुभाइहरूको पढ्न गइरहेको छौँ। यसको लगत्तै पितृ पितृहरू, यसको लगत्तै चाहिँ फेरि हामी माइतीतर्फको मृत पितृ पितृहरूलाई पनि स्मरण गर्न चाहन्छौँ। र होइन, चेली ज्वाइँको ल होर्छिङ यो पढ्न गइरहेको छु। हजुर हुन्छ। र यसलाई चाहिँ हामीले खेतेजी, यसलाई हामीले चाहिँ थकाली भाषामा खेतेजी गर्ने भन्छौँ। मृत आत्माहरूलाई चाहिँ सम्झिने, पितृहरूलाई सम्झिने। खे ल र छ्वाङ मिर्की भन्नुहोला हजुरहरूले।
खेमो
खे रणवीर, खे सोमपाल सिंह, खे उजिर, खे जादु, खे लगवीर सुब्बा, खे भागवीर, खे सिंहराम, खे आशीराम, खे सर्की, खे हरिशङ्कर, खे धनसराम कजी, खे सतल सिंह, खे लखमन, खे थलो प्रसाद, खे चोल्पा, खे कृष्ण ढोज,
खेमो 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 भण्डारी सम्झाइदिनु है।
खे सैखण्डु, खे सुब्बा भक्तवीर, खे।
छुट्टै पसार्नु नि भाइ, मालिस गरिदिउँ। भाइ यहाँ छँदैछ त, मालिस गर्ने नि भाउजू। उठेर हेर्ने अरे।
सक्यो अब त, यो समापन गर्दैछन्। के होइन कि यो कप कप कप। आज थम्चेल पूजा सकियो होइन, अनि सबजना खाना खाँदैछौँ हामी।
रक्षा गर, सब कुरा राम्रो होस्। त्यही त, रक्षा गर, सब राम्रो होस् भगवान्, रक्षा गर भगवान्।
तिमीले त्यो थाहा पाउनु पर्छ त्यहाँबाट आएर, तिमीलाई थाहा छ नि त त्यहाँ
आएको धेरै हुन्छ। भयो भयो। अहिले माथि उयो खोल्ला। तेल हानेको, तेल हालेको होस् तैँले।
अलिकति हालेको
होइन के हिजो लाइभ गरेको तैँले हालेको मेरो।
मैले हालेको छैन, मैले हालेको।
कसले हालेको?
लाइभ गरेको दिदीले लाइभ गरेको होस् तैँले भन्नुहुन्छ र मैले लाइभ गरेको।
लाइभ गरिदिनु।
आज चाहिँ 2082 साल जेठ 23 गते श्री कुल पूजाको बिहानको कार्यक्रम हो यो होइन।
यो चाहिँ
यो होम गरेको के भाउजू?
हाम्रोमा होम चल्दो रहेछ है।
चल्छ नि।
आजै फुल चढाइदिनु रे। ए पछि चाहिन्छ रे।
आज कुल पूजाको दिन हो होइन। हाम्रो भान्जा चाहिँ एकदम एक्टिभ होइन, खानामा चाहिँ उहाँ चाहिँ एकदम जाँगरिलो, जे काममा पनि अगाडि सर्ने। यतातिर खाना पाक्दैछ, तोइसाहरूको खाना पकाउँदै हुनुहुन्छ। अनि यतातिर सबै तयारी हुँदैछ। आज कुल पूजाको मेन दिन होइन। अनि हाम्रो दाई
पूजाको भाले नौसिङ्गे, भाले पनि नौसिङ्गे रहेछ है। यही हो नि सिङ्गे होइन यसको। ल ठिक छ, नाइस नाइस। हेलो आजिङ, यता हेर्नु। ल हेलो, ल ल।
कुल पूजाको छेछेको लागि चाहिँ हामी रेडी भएर बसेको छौँ होइन। आज चाहिँ हाम्रो पूजा सिद्धिने दिन हो। हामी चाहिँ काममा बिजी भएको कारणले गर्दाखेरि सबै चिजहरू मैले देखाएको छैन, देखाउन पाएको छैन होइन। हामीलाई मेन मेनमा बोलाउँदाखेरि मात्रै आएको हो है। हामी चाहिँ काममा नै थियौँ होइन। कुक राख्न मानेनन्, किनभने अरू बाहिरी मान्छे राख्दाखेरि छोइने यताउति हुन्छ भनेर मानेनन्। सबजना बुहारीहरू यानि कि तोइसाहरूले नै गर्नुपर्ने किचनमा, अनि त्यसले गर्दा हामी पनि बिजी थियौँ होइन। मेन मेन टाइममा मात्र आएको हो। अहिले त लास्ट कार्यक्रम हो यो। हो के हो भने खानासाना खाएर पनि पूजा सिद्धिएर पनि अनि माइतीहरूले आफ्नो छोरी ज्वाइँ भनौँ न हामी दाजुभाइहरूलाई के अरे आशीर्वाद दिने कार्यक्रम चलिरहेको छ। यसपछि चेलीबेटीहरू रमाइलो गर्ने अनि झमके गीत गाउने त्यो चिजहरू छ होइन। अरू सब सिद्धियो।
सुरु भइसक्यो त।
जेठानी देउरानी भएर एकदम मिलेर हिँडेको मलाई एकदम खुसी छु। सबै साथ हुनु, सबै हुनु, कोहीलाई टाढा नहुनु। हामी जेठानी देउरानी अनि दिदी र बहिनी चाहिँ हो, दिदी बहिनी चाहिँ एउटै भाँडामा खाएर हिँड्ने हुन्छ, एउटै बाटो हिँड्ने सबभन्दा राम्रो हो। हाम्रो छोरीहरूलाई आशिष छ, छोरी ज्वाइँ भान्जाहरू सबैलाई आशिष छ। हामी तिमी हाँसी खुसी देख्यौ भने बल्ल हामी खुसी हुन्छ। हाम्रो आशिष नलागेन घरको चार देउताको आशिष छ।
भाउजू भयो?
धेरै आशिष छ। अब छोरा छन्, छोरा छन्, अब छोरी बहिनी हुनु, अनि बाबाआमा छन्, बाबाआमाको पनि राम्रो सेवा गर्नु, अनि हाम्रो सबै मिलेर यसरी कुलपूजा गरेको हामी माइतीहरू पनि एकदम खुसी छौँ। त्यस्तै तपाईँहरू पनि सबै भाइहरू मिलेर खुसी हुनुपर्छ। हाम्रो आशिष नलागे हाम्रो खाएको चार देउताको आशिषले हाम्रो तपाईँहरूलाई सबैलाई जेठानी देउरानी भए नि दिदी बहिनी चाहिँ हो, मिलेर बोलेर हिँड्नुपर्छ।
सुरु भइसक्यो यता।
काम गरेकै छौँ हामी एकदम खुसी छौँ।
अब भयो। अब यो ग्रुप फोटो खिच्नु नि त अलि अलि सरले। ल अब क्यामेराम्यानहरूले दिमाग लगाएर फोटो खिच्नु।
माइतीहरूबाट आशीर्वाद लिने कार्यक्रम पनि सम्पन्न भइसकेको छ होइन। अब चाहिँ देउता स्याहार्ने कार्यक्रम हुँदैछ। यो जुन थालमा देखिरहेको पैसा छ त्यो चाहिँ माइतीहरूबाट हामीलाई दिएको दाइजो हो होइन। माइतीहरूबाट चेलीबेटीहरूलाई दिएको दाइजो, अनि उहाँले ओढाइदिनु भएको सल, अनि केटा मान्छेहरूले चाहिँ दाजुभाइहरूले चाहिँ कुटाइदिनु भएको धोरो होइन। यो सबै मान हो। लाइन लागेर हाम्रो चाहिँ मूल ज्वाइँहरूले पूजाको सामानहरू देउताहरू समाउनु भएको छ होइन। हाम्रो चाहिँ राम्रो नराम्रो सबै काममा चाहिँ ज्वाइँहरूको भूमिका हुन्छ भनेर भनिसकेँ। यो लाइन लाग्नु भएको सबै ज्वाइँहरू हुनुहुन्छ, हाम्रो ज्वाइँ राजाहरू। पछाडि पछाडि चाहिँ हामी बुहारी टोलीहरू छौँ होइन। सबजना माइतीले दिएको रातो सल टाउकोमा राखेर जाँदैछौँ होइन। देउता स्याहार्ने कार्यक्रम हो यो। दाजुभाइ र माइती अनि हामी माइती बुहारीहरू लाइन लागेका छौँ होइन। भर्याङमा सबले दर्शन गर्नुपर्ने छ, त्यही भएर क्युमा छौँ एक प्रकारले भन्नुपर्दाखेरि।
नमस्ते नमस्ते।
हेलो, हाम्रो कुल पूजा सम्पन्न राम्रैसँग होइन।
देश विदेश सबैमा भएको छोरा छोरी दाजुभाइ इष्टमित्रलाई राम्रो, हाम्रो घर फ्यामिली सबैलाई राम्रो, दैपुत्र कुलकुलानहरूले आशीर्वाद
होस्, ओहो, आशीर्वाद गरौँ न। देउता स्याहार्ने तथा हामी सबजनाले आफ्नो मनोकामनासँगै देउताको पूजा गर्ने दर्शन गर्ने कार्यक्रम सकिसकेको छ होइन। यससँगै चाहिँ चेली ज्वाइँहरू चाहिँ एकदम पिठो दलेर है, एकदम अर्ग्यानिक पिठो दलेर अनि रमाइलो गर्ने क्रम चलेको छ यतिखेर। यो चाहिँ ठ्याक्क होलीको सम्झना दिलाउँछ है। चेली ज्वाइँहरू चाहिँ पिठो दलेर एकअर्कामा रमाइलो गर्नुहुन्छ। त्यो सँगै चाहिँ अब झमके गीतको पनि सुरुवात भइरहेको छ। त्यसको लागि चाहिँ हामी सबजना आइसकेका छौँ। हाम्रो चेलीबेटीहरू चाहिँ पुरा के अरे थकाली ड्रेसमा सजेर आउनुभएको छ रमाइलो गर्नको लागि होइन। त्यो उहाँले रमाइलो गरे अनुसार चाहिँ हामीले धेरै थोरै गच्छे अनुसार हामीले पनि उहाँहरूलाई दक्षिणा दिनुपर्ने हुन्छ। हेर्दै जाउँ, उहाँहरूले रमाइलो गर्नुहुन्छ अनि एक प्रकारले दोहोरी चल्ने हो होइन माइती चेलीको। अब जसले जित्छ त्यो अनुसार हो। तर आजकल चाहिँ माइतीहरूले हामीले चेलीहरूलाई दिनुपर्छ भनेर पैसा छुट्याइदिने चलन पनि छ। तर यो रमाइलो चाहिँ उहाँहरूले गर्नु नै हुन्छ होइन।
ल ल नाच, ल ल गीत गाऊ ल।
आमाहरू यता बसी गीत गाएर सोल्टिनीहरू अगाडि जानु पऱ्यो नि त। अनि ल तपाईँले नि भिडियो गर्ने अर्कोलाई दिनुहोस् त, यता आउनुहोस् त, अर्कोलाई अङ्कल तपाईँले गर्नु भिडियो सोल्टिनीहरू नाच्ने, सोल्टिनीहरू नाच्ने हो नि त। अनि कहाँ बुढी आमाहरूलाई
ल ल जाऊ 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 जाऊ, म बजाइदिन्छु ल, म बजाइदिन्छु ल।
कस्तो रङ्गिलो है, जहाँ पनि काम गर्न पनि तगडा। ओ
यो अवस्था भयो माइती राजा देउता देख्यौँ बल्ल।
हो नि त।
ल उहाँ गीत सुनाउँछ गीत।
भदनी एउटै रुखको हाँगा।
हामीले बिर्सने छैनौँ छोरी। टिकाधारा बन्ना माया, टिकाधारा बन्ना माया, छोरा बुहारी छोरी ज्वाइँ नङ्ग्रा मासु एउटै हो नि मन मायाले।
त नि।
म त कति खुसी छु, कति म त घर पनि नजाउँ कि के।
गौचनज्यू, यसै गरी धर्मगुरु श्री नवीन शेरचनज्यू र हाम्रा आफ्नै बाट उत्पन्न हुनुभएका हाम्रा धर्मगुरु श्री योगेश भट्टचनज्यू लगायत हामी सबैका हामी 12 घरले आयोजना गरेको र हाम्रा 25 घर माइतीहरूलाई हामीले निमन्त्रणा, सादर निमन्त्रणा गरेको र हाम्रा सबै हाम्रा भुजीखोले समूहका सबै चेली ज्वाइँ भान्जा भान्जी सबैलाई हामीले आमन्त्रण गरेकोमा यसलाई सहर्ष स्वीकार गरेर हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा हामी छवाङ मिर्की भुजीखोले समूहको तर्फबाट हामी सबै हाम्रो वयोवृद्ध हाम्रो काका सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै कृतज्ञता र आभार व्यक्त गर्दछौँ।
हाम्रो छवाङ मिर्की आज दाजुभाइको कुल पूजामा हाम्रो चेलीबेटीलाई दिएको पैसा है।
र तपाईँहरूले जुन सफलता प्राप्त सफलताको लागि सहयोग गर्नुभयो, गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ हाम्रा माइतीहरूलाई, हाम्रा चेली ज्वाइँहरूलाई, सबैलाई र धर्मगुरुहरूलाई।
बाजे छिमेर भेट भयो भयो।
यसै गरी अब हामीले यो कार्यक्रमलाई अझै बडो व्यवस्थित तरिकाले सम्पन्न होस् भनेर अब हामीले माइतीहरूलाई पनि बडो समान रूपले एक मुष्ट तरिकाले गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। त्यसलाई पनि स्वीकार गरिदिनु भयो, त्यही अनुसार सम्पन्न भयो। हामी बडो समानताका साथ हामी सजिएका छौँ। यसका लागि पनि हाम्रा माइती महोदयहरूलाई एकदम हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रा चेली ज्वाइँहरूलाई अब हामीले उहाँहरूको यो ज्वाइँहरू नभयो भने हाम्रो थकाली समुदायको अब कामै अगाडि बढ्दैन, सम्पन्न हुँदैन। ज्वाइँहरूकै सक्रियता र चेलीहरूकै एउटा सजावट त यति श्रृङ्गार युक्त भएर हाम्रो उसलाई बडो अत्यन्त थकाली परम्परा अनुसार सजिएर आउनुभएको छ।
ज्वाइँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अत्यन्त शोभायमान कुरो छ। त्यसैले यसरी आइदिनु भएको छ, जुन उत्साह उमङ्ग हामीमा थपिदिनु भएको छ, त्यसका लागि हामी पुनः हाम्रा चेली ज्वाइँहरूलाई, भान्जा भान्जीहरूलाई अत्यन्त हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र त्यसैले चेली ज्वाइँहरूलाई हामीले सकेसम्म हामीले गर्नुपर्छ भन्ने सबैको 12 घर 2500 अब जोडी सबैको तर्फबाट हामीले एकमुष्ट रूपमा राख्ने हामीले सहमति गरेर हामीले निर्णय गरेर हामीले यो राखेका छौँ। यसलाई सहर्ष स्वीकार गरिदिनु हुन हामी अनुरोध गर्छौँ र यसमा अलिकति थपको आशा पनि गर्नुभएको छ, त्यसका लागि पनि हामी सम्मान गर्दछौँ। हामी त्यसलाई पनि हामी अगाडि हामी थप गर्न सक्छौँ।
यसरी हाम्रो कुल पूजा चाहिँ सम्पन्न भइसकेको छ होइन। तर मलोसिजीमा चाहिँ रिनन्जी गर्नुपर्छ दाजुभाइहरूले भनेर भन्दै अनुसार चाहिँ हामी आज रिनन्जी पनि गर्ने तेस्रो दिन हो आज होइन। अनि सारको टाउको पनि खानुपर्छ होइन। छोरी ज्वाइँहरू दाजुभाइ हामी सबजना मिलेर यो पूजा सिद्धिएको तेस्रो दिन हो।
ल हाम्रो आज 3 दिनको कुल पूजाको 3 दिनको खाजा कार्यक्रम चलिरहेको यत्रो आउँछ, उताको भयो नि
अहिले हामी खाजा खाँदैछौँ। आज रिनन्जी हुन्छ अनि यतिखेर चाहिँ खाना हुँदैछ होइन। यसरी हाम्रो कुल पूजा सम्पन्न भएको छ है। सबैजनाले साथ सहयोग दिनुहुने, हाम्रो काममा सहयोग गर्नुहुने सबैजना दाजुभाइ, चेलीबेटी, ज्वाइँहरू, माइतीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। Bye bye.
भन्नुहोस् आज के कार्यक्रम हो रे हाम्रो? ल माइली दिदी जाओस्।
3 दिनको यहाँ टाउको खुट्टा खाने ज्वाइँ छोरी ज्वाइँ दाजुभाइ मिलेर टाउको खुट्टा खाने दिन आज 3 दिनको कुल पूजाको। अनि हामी
कुल पूजाको समापन सफलतापूर्वक सम्पन्न भएको यो समापन कार्यक्रम हो।
यता पनि देखाउनु पर्यो नि।
अनि रिन्जी पनि
देखाएको छु।
अहिले साथमा रिन्जी।
साथमा बेलुकी रिनन्जी कार्यक्रम हुँदैछ।
सुनको माला लगाइदिने कार्यक्रम।
हाम्रो एकजना ज्वाइँ यता हुनुहुन्छ, छोरी एकजना यता हुनुहुन्छ। तपाईँहरू बिउ ज्वाइँ र छोरीको बिउ मात्रै हुनुहुन्छ अनि देखाउनु पर्यो नि के गर्ने। ल हाम्रो आखे धन दाई अनि हाम्रो ज्वाइँ साहब दाई हुनुहुन्छ यहाँ। अनि अर्को चाहिँ यहाँ हुनुहुन्छ बिउ हुनुहुन्छ, छोरी र ज्वाइँको बिउ।
सर र के छ आज कार्यक्रम? आज कार्यक्रम के हो?
मान्छे मात्रै आयो, खुट्टाहरू त आयो। टाउको खुट्टा खाने दिन, खुट्टा आयो कि मान्छे पनि मान्छे मात्रै आयो,
भाउजूको टाउको पकाएर खाने आज त।
मान्छे मात्रै
अब हाम्रो रिन्जी गर्ने कार्यक्रम छ, हामी पावर गर्दैछौँ, सञ्चित गर्दैछौँ रिन्जीको लागि फ्युल भर्दैछौँ। ल आउनु तपाईँ बस्नुहोस्। ल बस्नु, उहाँ आउँदा आउँदै फेरि हुन्छ अर्को। ल अब बुहारी टोलीको टर्न छ है खाना खाने। अब रिनन्जीको लागि यसो फ्युल भर्दै बल्ल पावर आउँछ। अनि अब फेरि अर्को फेजको तयारी हुन्छ। त्यसपछि आजबाट हाम्रो कुलपूजा सम्पन्न, सफलताका साथ सम्पन्न। अर्को 3 वर्षको लागि केही अवरोधहरू नआएसम्म अर्को 3 वर्षमा गर्नुपर्ने हुन्छ होला होइन।